नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु म फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरु सामु हामी सामु आएको आइपिओ अपडेट लिएर आएको छु। यो हाम्रो लागि एउटा राम्रो अवसर हुन सक्छ। त्यसो हुँदा तपाईलाई यो भिडियोले यो आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी हामी लिएर आएका छौँ। यो चाहिँ हामीले कति किता भर्न मिल्छ, कतिमा भर्ने, अनि ओपनिङ रेन्ज कति हुन्छ, अनि यसको चाहिँ नेटवर्थ कति हो, यसलाई चाहिँ इक्रानेपालले कति चाहिँ रेटिङ दिएको छ, यो सबै कुराहरू हामी तपाईहरु सामु आज लिएर आएका छौँ। त्यसो हुँदा तपाईँ हाम्रो यस युट्युब च्यानलको यस भिडियोको अन्तिमसम्म हामीसँगै साथ साथमा रहनुहुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ। तपाईँ हामी सामु यस माबिलुङ्ग इनर्जी कम्पनी लिमिटेड भन्ने कम्पनीले तपाईँ हामी सामु आइपिओ जारी गरेको छ। यस कम्पनीको कुल पुँजी 38,58,24,000 रहेको छ। यस माबिलुङ्ग इनर्जी लिमिटेडको कुल पुँजी चाहिँ कति रहेको छ त भन्दाखेरि 38,58,24,000 रहेको छ। भने यो चाहिँ माबिलुङ्ग इनर्जी लिमिटेडले कुल पुँजीको अर्थात् 38,58,24,000 को 48.9998% अर्थात् रु 18,90,53,000 को सहायता दरले 18,90,530 किता सेयर तपाईँ हामी सामु जारी गरिसकेको छ। यो चाहिँ माबिलुङ्ग इनर्जी लिमिटेड हाइड्रो कम्पनीले। भने यस जुन चाहिँ 18,90,530 किता जुन छ, यसमा स्थानीय जुन कम्पनी जहाँ सञ्चालन भएको छ त्यसको चाहिँ प्रभावित क्षेत्रको लागि अथवा स्थानीयको लागि भनेर 10% भनेको यो चाहिँ कुल पुँजी जुन चाहिँ 38,58,24,000 छ, यसको कुल पुँजीको 10% सेयर चाहिँ यो स्थानीयलाई अर्थात् प्रभावित क्षेत्रको लागि भनेर जारी गरेको छ। त्यो कति हुन आउँछ भने त्यो चाहिँ प्रभावित क्षेत्रको लागि भनेर 10% अर्थात् 3,58,82,400 को दरले हुन आउने 3,50,824 किता सेयर चाहिँ यो स्थानीयको लागि अर्थात् प्रभावित क्षेत्रको लागि भनेर यो कम्पनीले जारी गरेको छ। अनि यो 10% जुन यो चाहिँ प्रभावित क्षेत्रको लागि भनेर जुन 10% निकालेको छ, यो 10% कुनमा त भनेपछि यो होलमा यो चाहिँ 38,58,24,000मा यो चाहिँ निकालेको छ। भने अब हामीसँग जारी गरेको जुन 48.9998% जुन सेयर थियो त्यसमा 10% घटाउँदाखेरि अब हामीसँग हुन आउँछ कति भनेपछि 38.998% चाहिँ हुन आउँछ। यो 38.9998% जुन सेयर छ यसलाई पनि 100% मानेर, यसलाई चाहिँ 100% मानेर यसको 10% भनेको जुन 48.9998% जुन थियो त्यसमा पनि स्थानीयको लागि निकालेर अर्थात् प्रभावित क्षेत्रको लागि भनेर निकालेको जुन सेयर छ त्यसमा 10% घटाएर हुन आउने 38.9998% जुन सेयर छ यसलाई 100% मानेर यसको 10% सेयर चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरू जो चाहिँ विदेशमा श्रम गर्छन्, जो विदेशमा काम गर्छन्, तिनीहरूको लागि भनेर 10% सेयर चाहिँ छुट्याएको छ। त्यो कति हुन आउँछ त भने चाहिँ तपाईँ चाहिँ 1,50,471 किता, यो चाहिँ 1,50,471 किता चाहिँ सेयर जुन चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर चाहिँ विदेशमा काम गर्न गएका कामदारहरूको लागि भनेर छुट्याएको सेयर हो। यो चाहिँ पहिलो चरणमा निष्कासन गरिसकेको छ। भने अर्को यही चाहिँ तपाईँले चाहिँ 38.9998%लाई 100% मानेर चाहिँ त्यसको 2% चाहिँ जुन कम्पनीमा काम गर्छन् अर्थात् यो चाहिँ माबिलुङ्ग इनर्जी कम्पनी लिमिटेडमा जो जो कर्मचारी काम गर्छन् तिनीहरूको लागि भनेर 2% सेयर चाहिँ छुट्याएको छ। त्यो कति हुन आउँछ त भनेपछि 30,095 किता। यो पनि तपाईँको चाहिँ पहिलो चरणमा चाहिँ बाँडफाँड गरिसकेको छ यो खोलिकन।
यो चाहिँ कर्मचारीको लागि छुट्याएको सेयर हो यो। भने अर्को चाहिँ सामूहिक लगानी कोषलाई भनेर जुन चाहिँ सामूहिक लगानी कोषहरू हुन्छन् तिनीहरूको लागि भएर पनि त्यो 38.9998% 100% मानेर त्यसको चाहिँ 5% चाहिँ सेयर यो पनि जारी गरिसकेको छ। यो कति हुन आउँछ त भनेपछि चाहिँ 75,236 किता हुन आउँछ। यो पनि पहिला नै के गरिसकेको छ त भनेपछि जारी गरिसकेको छ। भने अब यो सबै स्थानीयलाई जुन प्रभावित क्षेत्र थियो त्यसमा 10% कहाँ भनेपछि कुल पुँजीमा, र त्यो 10% घटाएर हुन आउने 38.9998% सेयर चाहिँ यसलाई 100% मानेर यो चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर विदेश काम गर्न जाने कामदारहरू, अनि त्यसपछि 2% चाहिँ त्यही कम्पनीमा काम गर्ने कर्मचारीहरू र 5% चाहिँ सामूहिक लगानी कोषहरूलाई छुटाएर त्यो सबै कटाएर बाँकी रहेको कति त भनेपछि 12,48,904 किता सेयर चाहिँ तपाईँ हामी सामु जारी गरिसकेको छ। यो कहिलेसम्म भर्न मिल्छ त भने यो चाहिँ यही 26 गते अर्थात् श्रावणको 26 गतेदेखि 29 गतेसम्म हामीले भर्न पाउनेछौँ। यदि यो चाहिँ 26 गतेदेखि 29 गतेसम्ममा हृतपूर्वक आवेदन यो सम्पूर्ण किताको लागि जुन चाहिँ 12,48,904 किता छ सम्पूर्ण किताको लागि हृतपूर्वक आवेदन परेन भने चाहिँ यो चाहिँ यसको चाहिँ एक्सपान्ड गरेर यो चाहिँ तपाईँ चाहिँ डेट बढाएर हामीले भदौ 9 गतेसम्म भर्न पाउँछौँ। तर यो अपर्च्युनिटी हामीले पाउँदैनौँ किनकि यो चाहिँ थोरै सेयर छ, जम्मा चाहिँ 12,48,904 किता छ। यो त तपाईँ चाहिँ छोटै समयमा ओभर सब्सक्राइब भइहाल्छ, हृतपूर्वक निवेदन परिहाल्छ। त्यसो हुँदा हामीले यो चाहिँ के गर्नु पर्यो भनेपछि यही श्रावण महिनाको 26 गतेदेखि 29 गतेभित्रमै भरिसकाउनु पर्यो। अब हामीले यसमा कति कितादेखि कति कितासम्म आवेदन दिन मिल्छ त भन्ने कुरा आयो। यसमा चाहिँ हामीले एकजनाले अर्थात् एउटा डिम्याट एकाउन्टबाट भनौँ एकजनाले चाहिँ भर्न पाउने चाहिँ कति किता हो भनेपछि 10 कितादेखि 50,000 कितासम्म चाहिँ कति त भनेपछि यो चाहिँ 100 का दरले हामी आवेदन दिन पाउँछौँ। 10 कितादेखि 50,000 कितासम्म हामीले यसमा चाहिँ यो कम्पनीको आइपिओमा हामी आवेदन दिन पाउँछौँ, आवेदन दिन सक्छौँ। अनि यो कतिजनालाई पर्छ त भनेपछि यो चाहिँ यो 12,48,904 किता चाहिँ एकजनालाई 10-10 किताको दरले भाग लाउँदाखेरि कतिजनालाई भाग बनाउँदो रहेछ त भनेपछि जम्मा जम्मी 1,24,890 जनालाई मात्रै 10-10 किता भागा पर्छ। र यसमध्येमा भनेको यो चाहिँ 1,24,890 जनामा पनि जम्मा 4 जनालाई चाहिँ 11-11 किता भाग पर्छ। त्यसो हुँदा जसले 20 किता भरेको छ 20 किता भर्नेलाई चाहिँ यो चाहिँ 11-11 किता 4 जनालाई पर्छ। बाँकी रहेको सबैलाई कति भनेपछि जम्मा 10 किता मात्रै हात पर्ने गर्दछ। त्यसो हुँदा जम्मा चाहिँ यो हो 1,24,890 जनालाई पर्ने सेयर भएको हुँदा हामीले 10 किताभन्दा बढी भर्नु पर्दैन। यसमा हामीले आवेदन दिने 10 किता मात्रै हो, हामीले यसमा 10 किता आवेदन दिन सक्छौँ। अनि बाँकी रह्यो चाहिँ यो जुन चाहिँ यो माबिलुङ्ग इनर्जी लिमिटेड छ, यसलाई चाहिँ यो इक्रानेपाल भन्ने एउटा संस्था छ, यसले चाहिँ रेटिङ दिने गर्दछ कम्पनीहरूलाई AAA BBB plus minus यसरी चाहिँ रेटिङ दिने गर्दछ। अनि यो रेटिङले चाहिँ के गर्छ त भनेपछि त्यसको चाहिँ दायित्व वहन गर्ने क्षमता कति छ भन्ने कुरो देखाउँछ। भने यो कम्पनी, यो चाहिँ माबिलुङ्ग इनर्जी लिमिटेड कम्पनीलाई चाहिँ इक्रानेपालले कति दिएपछि बी प्लस चाहिँ रेटिङ दिएको छ। यो बी प्लस रेटिङले त के देखाउँछ त भने कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको छ भन्ने कुरो देखाउँछ। यो चाहिँ यो माबिलुङ्ग इनर्जी लिमिटेडको। अनि बाँकी रह्यो के त भने तपाईँ चाहिँ अब यो कम्पनीको जुन चाहिँ यो माबिलुङ्ग इनर्जी लिमिटेड, यो चाहिँ माबिलुङ्ग इनर्जी लिमिटेड छ, यो कम्पनीको चाहिँ 2080-81 को प्रतिशत नेटवर्थ कति छ त भनेपछि 105 रुपियाँ 90 पैसा रहेको छ। यो कम्पनीको, यो माबिलुङ्ग इनर्जी लिमिटेड कम्पनीको चाहिँ प्रतिशत नेटवर्थ 2080 र 81 को चाहिँ कति छ त भनेपछि 105 रुपियाँ 90 पैसा रहेको छ। भने यसको आधारमा यो चाहिँ पहिलो चरणमा आइपिओ जारी गरिकन यो चाहिँ बाँडफाँड गरिसकेको छ। भनेपछि दोस्रो चरणमा यो 26 गतेदेखि 29 गतेसम्म तपाईँ हाम्रो लागि सर्वसाधारणको लागि आइपिओ जारी गरेको छ। अनि यो पनि बाँडफाँड गरिसकेपछि जब यो चाहिँ यो कम्पनी चाहिँ नेप्सेमा लिस्टिङ हुन्छ, त्यसपछि दोस्रो बजारमा कारोबार हुन आउँछ। भनेपछि पहिलो कारोबार, पहिलो दिनको सुरुको कारोबार कति रुपियाँमा हुन्छ त भने यो चाहिँ 2080-81 को प्रतिशत नेटवर्कलाई हेर्दाखेरि यसको चाहिँ के देखिन्छ त भने 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 70 पैसासम्ममा चाहिँ यो कम्पनीको सेयर चाहिँ हामीले सुरुमा कारोबार हुने गर्दछ। यो बिचमा चाहिँ कम्पनीको कारोबार हुने गर्दछ। साथीहरू, यो कुरा मैले तपाईँहरू सामु राखेँ। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने तल कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँहरूले यस कम्पनीको आइपिओ भरिसकेपछि यस भिडियोको मुनि चाहिँ अप्लाइड भनेर कमेन्ट गरिदिनु होला। हाम्रो यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक पनि गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँको डिभाइसमा आओस् भन्नको निम्ति र हामी सँगैसँगै साथसाथमा यात्रा गर्नको निम्ति हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र तपाईँहरूको साथी छरछिमेक आफन्तहरूले पनि यो कम्पनीको, यो माबिलुङ्ग इनर्जी कम्पनी लिमिटेडको आइपिओमा चाहिँ आवेदन दियोस् भन्ने तपाईँलाई लाग्छ र यो कम्पनीको सम्पूर्ण जानकारी चाहिँ होस् भन्ने लाग्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। र यही आइपिओ अन्तर्गत रहेर तपाईँहरूलाई केही त्यस्तो प्रश्न छ भने तल कमेन्टमा प्रश्न गरिदिनु होला, म सबैको त्यसको जवाफ दिने कोसिस गर्नेछु भन्दै फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचासहित म ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्। अल the best. तपाईँ सम्पूर्णलाई सेयर होस्।